जङ्गी बाबा र काठमाडौँको लाइभ ड्यामेज बाबालाई एकै ठाउँमा राखेर मुड्की हानाहान गराउनुपर्छ भन्नुभएको छ। खास गर्ने के अब?
मुड्की हानाहान गर्ने होइन, उहाँलाई उहाँसँग मुड्की हानेर मैले केही पनि पाउनु छैन। अनि मैले मुड्की हानेँ भने सायद उहाँलाई म छोड्दिनँ पनि, हानि गएँ भनेदेखि चाहिँ जित्नेको कुरो होइन, जित भनेको हार र जित भनेको कुरो सधैँभरि मनुष्यमा भइरहन्छ।
जित्नुहुन्छ तपाईँ? तपाईँहरूको के हो तिक्रमबाजी नाटक के हो यो? साधु सन्तले साधु सन्तको काम गर्ने हो कि चर्चामा आउने काम गर्ने, के गरेको यो?
यो साधु सन्तले भरिसके त
काठमाडौँको अघोरी बाबा जो सेलिब्रेटी बाबा हुनुहुन्छ, विवाह पनि गर्नुभयो, उहाँले त तपाईँलाई कुकुरभन्दा सजिलो तरिकाले मारिदिन्छु भनेर पब्लिकमा बोल्नु भएको छ नि, डर लागेको छैन?
हजुर पब्लिकमा बोलेर हुँदैन, डराउन त म कालैसँग पनि डराउँदिनँ,
सेलिब्रेटीको यो चर्चामा आइरहँदा आफ्नो आवेश थाम्न नसकेर भिडियोमा हेर्नुहोला यो शब्द बोलेका छन्।
सहरको मान्छे, लाइन पाटको मान्छे, मेरो पशुपति नै हग्ने हो, हग्ने हिँड्ने ठाउँ हो।
कति इजिली तरिकाले भनिदिनु भएको छ कि उहाँले पशुपतिनाथ त मेरो विसर्जन गर्ने ठाउँ हो भनिदिनु भएको छ सजिलै ढङ्गबाट।
पनि सुन्छ नि। अब त्यसले उसलाई बुद्धि रहेनछ। राजनीति भनेको कुनै छक्का पन्जा होइन नि, यहाँ त राजनीति नै छक्का पन्जा भएको छ, अनि साधु छक्का पन्जा भइहाल्छ नि। त्यसो भएपछि
यसपालि शिवरात्रिमा काठमाडौँको पशुपतिनाथमा पुगेर ती सेलिब्रेटी बाबा जो लाइफ ड्यामेज भनेर चिनिन्छन् उनलाई भेट्ने आँट छ?
उहाँ सायद त्यो अखाडाभित्र हुनुहुन्न होला।
तपाईँ त छेउ पर्न सक्नुहुन्न भन्ने उहाँले चाहिँ भन्नुभएको छ।
कसले? उहाँले अब यसो त भेट गर्नका लागि त होइन, उहाँले अब धम्की दिनुभएको छ।
धुनीको मन्त्र दिनुपर्छ। यदि त्यसले त्यो दिएन भने त्यसको टाउको काटेर चाहिँ त्यही धुनीमा हालिदिने मेरो सोचमा चाहिँ आएको छ। मलाई कुनै पनि आपत छैन, 2-4 लाख रुपियाँ फालिदिन्छु जोगीको लागि, केही छैन। यदि तँ त्यहाँ बसिया रहेछस् भने तँ चाहिँ होस गर जोगी।
धर्मको रक्षा गर्न त सरकारले छोडिदिएको छैन, नभए बाँधेर उल्टो झुन्ड्याएर पनि गर्छौँ हामी। किन भन्छ भने पापलाई त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतम।
उहाँ त राज्यलाई कर तिर्नु भएको छ, चप्पलको विज्ञापन खेल्नु भएको छ, भर्खरै विवाह पनि गर्नुभयो।
उहाँले कसरी कर तिर्नुभयो? कर त उहाँले राज्यले तिरेको छैन नि, कर त कम्पनीले तिरेको छ। कम्पनीको त उसले प्रचार गर्दैछ नि, ऊ त कम्पनीको भतुवा हो। हजुर
वास्तवमा साधु अघोरी बाबाहरू तिलजौ पानी खाएर स्नान गर्ने, ध्यान गर्ने हो कि तपाईँको मरेको मान्छेको मासु खाने, सामान तेर्स्याउने, नाङ्गै पशुपतिमा घुम्ने, के हो वास्तविकता?
हजुर, यो वास्तविकता चाहिँ साधु भनेको साइन्टिस्ट र विज्ञान हो। साधुले यसलाई भोलि मुद्दा अवश्य लाग्छ, हामीले प्लान बनाइसकेको छ मुद्दा हाल्ने।
अघोरी बाबालाई अब तपाईँहरू ती लाइफ ड्यामेज भन्ने चाहिँ भनेर चिनिएका ती अघोरी बाबालाई तपाईँहरू मुद्दा हाल्न सक्ने दम छ?
हजुर, मुद्दा हाल्न होइन, दम छैन होइन, दमको त होइन, मलाई जे गर्ने पनि दम छ अहिले।
खोइ त देखिएन नि त, देखिएन।
त्यो त देख्नका लागि अब उहाँ यहाँ आउनु र लुकेर बोल्दै हुनुहुन्छ, उहाँ खुलेर, म खुलेर बोल्दैछु।
कहाँ लुकेर बोलिराख्नु भएको छ? दुनियाँ चाहिँ तपाईँको सञ्चार माध्यम उहाँको पछि लागिरहेको छ, काठमाडौँको केन्द्रमा बस्नु भएको छ, बरु तपाईँहरू पो हराउनु भएको छ त मफसलमा।
हामी हराएका छौँ तर पाखण्डीहरूका पछाडि सद्विज्ञ र विज्ञानहरू कहिले पनि लाग्दैन। किनभनेदेखि
ती अघोरी बाबा, लाइफ ड्यामेज बाबाले भर्खरै विवाह गर्नुभयो, उहाँको दाम्पत्य सम्बन्ध टिक्ला कि नटिक्ला के लाग्छ तपाईँलाई?
उहाँको दाम्पत्य सम्बन्ध कसरी टिक्छ? उहाँ त एउटा माताजी पहिले आफ्नो दाम्पत्य सम्बन्ध टिकेन र अमेरिका गएर बस्नुभयो छोडेर। अब अघोरीले यदि दाम्पत्य टिकाउँथ्यो भने अहिले उसकी पूर्व पत्नी पनि अस्ति मिडियामा बोल्दै हुनुहुन्थ्यो होइन, भिडियोमा पूर्व पत्नीज्यू पूर्व पतिसँग गएर पनि न पहिले पहिले काटाकाट गर्थे जार भनेर, अझै पनि भेट्दाखेरि काट्छ मान्छेले।
एउटा साँचो साधुलाई, एउटा सही साधुलाई जो सिद्ध प्राप्त गरेको छ उसलाई चाहिँ केटी देख्दा त्यस्तो सेक्सको काम बास्नको फिलिङ साँच्चीकै आउँदैन कि दबाएर लुकाएर राख्नुहुन्छ तपाईँहरू?
यसो हुन्छ, के छ भन्छन् दबा भरिसके त हुन त आउँदैन र आउँछ कुरो होइन, प्रकृति हजुरको आउँछ नआउने होइन।
आउँछ कि आउँदैन सिधा?
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
फफुल्ला सेवा र सेउपखा जोजलोपा अस्सलामुअलैकुम, जय मसी सेवा, तासिदले चोरले बन्दकी नमस्कार अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। समाजमा छाडातन्त्र बढिरहेको छ, अतिरञ्जना भइरहेको छ। साधु सन्तहरू पनि पछिल्लो समयमा कोही सेलिब्रेटी त कोही बलात्कार, कोही यौन दुराचारमा परिरहेका छन्। कसैको डबल डबल नागरिकता भेटिन थालेको छ भने कोही राजनीतिक दलसँग आस्था राख्छन्, राजनीति गर्छन्। हिन्दू धर्मका ज्ञाताहरू, हिन्दू धर्मका चिन्तकहरू भन्छन् यसले रडाको मचाइरहेको छ, धर्ममा वितण्डा ल्याइरहेको छ, विभाजन ल्याइरहेको छ। वास्तविकता के हो? बाबाहरू बीचमा पनि एकले अर्काको फिरौती लिएर ज्यान मार्ने जस्ता कुराहरू समाजमा फैलिन थालेको छ। छिमेकी राष्ट्रको नाम नलिउँ, लगभग लगभग त्यस्तै त्यस्तै स्थिति नेपालमा पनि सुरु भयो भनेर यति बेला निकै नै त्रिकमबाजीहरू सुनिन थालेका छन्।
पछिल्लो समयमा काठमाडौँका एक सेलिब्रेटी बाबा अघोरी बाबाले ज्यान मार्ने धम्की दिए जङ्गी बाबालाई भन्ने घटना यति बेला ट्रेन्डिङमा छ, समाजमा चर्चाको विषय बनेको छ। वास्तविकता के हो हामी यो बुझ्न चाहन्छौँ। जङ्गी बाबा, स्वागत छ यहाँलाई।
नमस्कार, स्वागतम।
तपाईँहरूको के हो तिक्रमबाजी नाटक के हो यो? साधु सन्तले साधु सन्तको काम गर्ने हो कि चर्चामा आउने काम गर्ने, के गरेको यो?
यो साधु सन्तले भरिसके त तिग्रम गरेर चर्चामा आउने काम गरेको त यो त हामीले त भरिसके आजसम्म सुनिया पनि थिएन होइन। या सुनेको थियो भनेदेखि त्यो जेलमा गएर बस्यो, गडबड गर्ने मान्छे। तर यहाँ नेपालमा चाहिँ अहिले म 20 वर्ष भारत 2050देखि 70सम्म भारत बसेँ। 2050बाट 70मा फर्केर आउँदाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको नेपालमा पनि तिग्रम चलिरहेछ। भारतमा त धेरै शङ्कराचार्यहरू पनि ठुला ठुला गुरुहरू गइरहेका छन्, 4x4को कस्टडीभित्र सडिरहेका छन् होइन, आतङ्कवादीका जेलमा। तर नेपालमा चाहिँ अलिकति छाडातन्त्र भएको रहेछ, जे पनि बोल्दा रहेछन्। किन भन्नुहुन्छ भने एउटा मुर्दा खाने साधु भएर हिँड्दो रहेछ र उसको मानव भएका कारणले उसलाई सेलिब्रेटी दिनका लागि मिडिया भाइहरू र पब्लिकहरूले उसलाई प्रोसेस गरेको र उसलाई दिएकोले गर्दाखेरि ऊ जे पनि बोल्न छाडा पाउँदो रहेछ। हो यो चाहिँ हुँदैछ अहिले, अरू केही भएको होइन। नियमको विरोध गर्दाखेरि अघोरी बाबाले 5 लाख दिने अरे।
काठमाडौँको अघोरी बाबा जो सेलिब्रेटी बाबा हुनुहुन्छ, विवाह पनि गर्नुभयो, उहाँले त तपाईँलाई कुकुरभन्दा सजिलो तरिकाले मारिदिन्छु भनेर पब्लिकमा बोल्नु भएको छ नि, डर लागेको छैन?
हजुर, पब्लिकमा बोलेर हुँदैन, डराउन त म कालैसँग पनि डराउँदिनँ होइन। त्यस्ता फटा अघोरीहरू हिजो अस्ति उहाँ भारतमा नाङ्गो बसेर मुर्दाघाटमा बसेर चाहिँ तपाईँको मुर्दा भक्षण गरेर स्टेसन मुनि बसेर कमण्डलु चोराचोर गरेर आपसमा होइन, या व्यभिचार इत्यादि गरेर आज आएर उसले अलिकति थोरै सम्पत्ति पाएर यसो हल्का उसलाई खानालाई चल्ने खेलो पाएर आज उसले मार्छु भनेर धम्की दिन्छ। यो सिद्धान्त त म आदिकालदेखि जान्दछु पनि। यो भारतमा एउटा अखाडा अघोर भनेर अहिले अखाडा चल्छ, अघोर शुद्ध सिद्धान्त चल्दैन। यो पछाडि यिनीहरूमा मान्छे मार्ने, हत्या गर्ने, काण्ड गर्ने, स्मग्लिङ गर्ने, अर्कालाई धम्की दिने, मार्ने, मराउने काम चलिरहेका हुन्छन् यिनीहरूमा। यो कहाँबाट आयो, कहाँबाट आयो, तर पनि हामीहरू पहिले चुप्पा लागेर बस्यौँ। पछाडि पनि अरू विद्वानहरू यहाँ चुप्पा लागेर बसेका छन्, हिन्दू धर्मावलम्बीहरू धेरै म ठुला हुँ भन्ने, हिन्दू धर्मावलम्बी, हिन्दू र मुस्लिम सिख इसाई भनेर मानवतामा विभेदता गर्नु रहेछ पहिलो त धार्मिक भएर, किनभने धर्मका कुनै रूप हुँदैन, नीतिका कुनै रूप हुँदैन।
राजनीति गर्नुहुन्छ तपाईँहरू, बाबाले यसरी राजनीति गर्न मिल्छ?
राजनीति भनेको राज्यभित्र नीतिको व्यवस्थापनको व्यवस्था गर्नुपर्ने हो। त्यो भनेको नीतिको उपदेश। बाबाहरू भनेका गुरु हुन्, साधु भनेको साइन्टिस्ट हो। साधुको वास्तविक शाब्दिक अर्थ चाहिँ र उसले सिकाउनु पर्ने। नभए बाबाहरू अब छोडेर गएका त्यागेकाले चाहिँ राजनीति गर्ने र नगर्ने कुरो होइन। राजनीति भनेको कुनै छक्का पन्जा होइन नि, यहाँ त राजनीति नै छक्का पन्जा भएको छ, अनि साधु छक्का पन्जा भइहाल्छ नि। त्यसो भएपछि
यसपालि शिवरात्रिमा काठमाडौँको पशुपतिनाथमा पुगेर ती सेलिब्रेटी बाबा जो लाइफ ड्यामेज भनेर चिनिन्छन् उनलाई भेट्ने आँट छ?
उहाँ सायद त्यो अखाडाभित्र हुनुहुन्न होला।
तपाईँ त छेउ पर्न सक्नुहुन्न भन्ने उहाँले चाहिँ भन्नुभएको छ।
कसले उहाँले अब यसो त भेट गर्नका लागिलाई त होइन, उहाँले अब धम्की दिनुभएको रहेछ, साह्रै नै भएन र उपाय लाग्ने छ नि, कतिको मार्नु रहेछ उहाँलाई, उहाँको अन्तिम इच्छा पुर्याइदिन गराइदिन जाउँला न किन?
आराध्यदेव पशुपतिनाथ जस्तो पवित्र ठाउँलाई उहाँले अर्थात् ती लाइफ ड्यामेज बाबाले सेलिब्रेटीको यो चर्चामा आइरहँदा आफ्नो आवेश थाम्न नसकेर भिडियोमा हेर्नुहोला यो शब्द बोलेका छन्।
हजुर
सहरको मान्छे, लाइन पाटको मान्छे, मेरो पशुपति नै हग्ने हो, हग्ने हिँड्ने ठाउँ हो।
कति इजिली तरिकाले भनिदिनु भएको छ कि उहाँले पशुपतिनाथ त मेरो विसर्जन गर्ने ठाउँ हो भनिदिनु भएको छ सजिलै ढङ्गबाट।
विभिन्न सुन्छ नि। अब त्यसले उसलाई बुद्धि रह्यो भन्नुहुन्छ भने त्यो आफै मिडियाका सञ्जालमा र म अगाडि गएर मैले के बोलेर म पछाडि कसरी फस्छु भन्ने उसले बुझेको रहेछ। र विद्वानका सङ्गतमा र भोलि यदि सरकारले र न्यायविदहरूले उसलाई कानुनको दायरामा ल्याउने पऱ्यो भनेदेखि उसले कति के र कसो भोग्नुपर्छ भन्ने त्यो भएको रहेछ। किन भन्नुहुन्छ भनेदेखि यो पाखण्डी मान्छे हो, मुर्दा खान्छ, म अहिले गएर प्रमाण देखाउन सक्छु होइन। अनि व्यभिचार र भ्रष्टाचारमा लिप्त छ, कुनै विदेश गएकी आफ्नो पति छोडेर विदेश गएकी मातालाई बिहे गरेर ल्याएको छ। सर्वप्रथम त नारीलाई चाहे ऊ बेस्या नै पनि किन नहोस्, आफूले प्रत्यक्ष देखेको छ भने उसको नारी तत्त्वलाई माता भनेर ढोगेर हिँड भनेर भन्छ कुनै पनि अवस्थामा। तर अघोरले त सिधा अघोरका आधै त्यसैमाथि पनि अघोरी चाहिँ मुर्दा खाने भएकोले गर्दा उसलाई मसान घाटमा मात्रै बस्ने असलीलाई निर्देश छ। यो पाखण्डी हो, कहिले केसी हुँ भन्छ, कहिले छेत्रीको छोरो हुँ भन्छ, मार्छु भन्छ, कहिले अघोरी हुँ भन्छ, कहिले मान्छेको मासु खान्छु भनेर भन्छ। र बच्चाहरूलाई पनि उसले त धुम्रपान इत्यादि गाँजा भाङ धतुरोका इत्यादिका पनि सिकाउँछ होइन, भोलि बेच्छ पनि।
होइन, समस्या तपाईँले बताइरहँदा के हो त, खोइ त तपाईँले धर्मको रक्षा गर्छौँ हामी बाबाहरू भन्नेले के गर्न सक्नुभयो?
हामीहरूलाई त धर्मको रक्षा गर्न त सरकारले छोडिदिएको छैन, नभए बाँधेर उल्टो झुन्ड्याएर पनि गर्छौँ हामी।
हेर्नु बाहेक के गर्न सक्नुभयो त तपाईँले?
किन भन्छ भने पापलाई त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सर्वप्रथम त धर्म भन्नु नि न्याय हो, न्यायलाई सबैभन्दा ठुलो धर्म भनिन्छ। यहाँ त पाखण्डीहरूले पाखण्डी मत बनाएरै धर्म भएर हिँडेका छन्, यसको अर्थ र उसलाई पक्रेको पनि छैन र कारबाही पनि गरेको छैन सरकारले पनि। किन न्याय त सरकारको पनि प्रथम सिद्धान्त हो नि।
उहाँ त राज्यलाई कर तिर्नु भएको छ, चप्पलको विज्ञापन खेल्नु भएको छ, भर्खरै विवाह पनि गर्नुभयो।
उहाँले कसरी कर तिर्नुभयो? कर त उहाँले राज्यले तिरेको छैन नि, कर त कम्पनीले तिरेको छ। कम्पनीको त उसले प्रचार गर्दैछ नि, ऊ त कम्पनीको भतुवा हो, यो विज्ञापन गरिदिने, त्यो पनि कम्पनीले 2 दिन गरिदियो होला, एउटा जुत्ताको या केहीको गरिदियो होला होइन। नभएदेखि त उसको त के छ साँच्चै भन्छ भने नाङ्गो लङ बस्ने मान्छेलाई अहिले मैले पनि साधुहरूले यदि भित्रका लङ्गौटी मात्रै धारण गरेर बस्दाखेरि पनि कहिलेकाहीँ आउँदाखेरि एक्लै भएका बेला पनि माताहरू आए या समाजसेवी वरिष्ठ गरिष्ठ आयो भनेदेखि नुहाएको बेलामा पनि परतिर गएर नुहाउने सिद्धान्त साधुहरूले पनि अलिकति यता छेलियो अलिकति भएन भनेर भन्छन् होइन। अहिलेको 21औँ सदीको युगमा आएर पनि अघोरी जस्ता पाखण्डहरू आएर पाखण्ड मचाएर भोलि यी जस्ता यी मसिना जस्ता विद्यार्थीहरूलाई यिनीहरूलाई पनि त्यही संस्कृति सिकाएर भोलि मान्छेको मासु खान पनि होला सुरु फेरि हाम्रो देशमा।
तपाईँले भन्न खोज्नुभएको अघिदेखि त्यो कुरोको चुरो चाहिँ अघोरी बाबाले काठमाडौँको त्यो लाइफ ड्यामेज भन्ने बाबाले चाहिँ मरेको मान्छेको मासु खान्छ भन्न खोज्नु भएको।
हजुर प्रत्यक्ष हजुरलाई मिडिया सहित भएन भने काशी बनारसमा हेर्नुहोस् अघोरीहरूले खाँदा रहेछन् रहेछन्। यदि होइन भनेदेखि ऊ अघोरी होइन, नभए अघोरी मसान घाटदेखि बाहिर निक्लिँदैन, नाङ्गै बसेका हुन्छन्, सर्वाङ्ग नाङ्गो भएर माता जाउन् कोही बोल्दैन, हात कि उठाइरहेका हुन्छन्, मुर्दा तारेर खाइरहेका हुन्छन्। तर उनीहरूले बोलेको बोली चाहिँ गयो भने बोलेको सबै पुग्छ। बच्चा तेरा अच्छा है तु तेरा हो जाएगा भन्यो भने 3 दिनमा, तर उनीहरू बाहिर हिँड्दैन, उनीहरूसित काम वासना इन्द्रियलाई संयमता, उनीहरूका इन्द्रियलाई सबै र मन विकारलाई पनि उनीहरूले एकदम माछा मासु गाँजा भाङ धतुरो खाएर त्यहीँ लडिरहेका हुन्छन् चिताभूमिमा। उनीहरूको त्यो संस्कारलाई चाहिँ उनीहरू बाहिर त्यहाँदेखि जान पाउँदैन। यो चाहिँ अखाडाले पनि तपाईँको उनीहरूलाई र भारत सरकारले पनि उनीहरूलाई यो जे अरे के अरे यो कुम्भ मेलामा मात्रै उनीहरूलाई नाङ्गो गरेर स्नान गर्ने, नाङ्गो सबैले हेर्न सक्ने प्रस्ताव यो एउटा पहिलेदेखि साधु भएको कारणले गर्दाखेरि लगाइदिएको। नभए अघोरी बाहिर निक्लेर हिँड्यो भनेदेखि अघोरी पाखण्डी हो, मैले होइन, तपाईँहरूले युवाहरूले गएर उसलाई प्रोसेस पहिले गर्नुभयो उसको साधारण कला देखेर। आज हजुरहरूको यो मिडियाहरूको नाम पनि बदनाम हुँदैछ।
एकैछिन यहाँ वरिपरि दिदीबहिनीहरू पनि हुनुहुन्छ, केही त्यस्ता संवेदनशील प्रश्नहरूलाई मैले बडो संयमता अपनाएर शब्द सन्तुलन मिलाएर तपाईँ माझमा राख्नुपर्ने छ।
हजुर
वास्तवमा साधु अघोरी बाबाहरू तिलजौ पानी खाएर स्नान गर्ने, ध्यान गर्ने हो कि तपाईँको मरेको मान्छेको मासु खाने, सामान तिर्स्याउने, नाङ्गै पशुपतिमा घुम्ने, के हो वास्तविकता?
हजुर, यो वास्तविकता चाहिँ साधु भनेको साइन्टिस्ट र विज्ञान हो। साधुले यदि ऊ कि त इन्द्रिय संयमी र जङ्गल पस्छ या इन्द्रियमा उसलाई कसैलाई अब छैन भर्तृहरि इत्यादि जस्तो भयो भने ऊ नाङ्गै जङ्गलमा गएर बस्न सक्छ या आफ्ना घरभित्रको कुरो संविधानले पनि मानव सभ्यताले लिँदैन, मानव सभ्यताले लिँदैन।
नाङ्गै बस्न पाइन्छ संविधानले नाङ्गै बस्न पाइँदैन, नाङ्गै हिँड्न पाइँदैन भनेको छ। नाङ्गै बस्ने तपाईँहरू,
म बसेको छुइनँ नि त प्रभु, कोही बसेको छ भने त्यसलाई भन्नुपर्ने हो।
तपाईँहरूका प्रतिनिधि बाबाहरू त बसे नि त
म कुनै अखाडासँग आजसम्म सम्बन्ध छैन। म योगमत शास्त्रीय नीति नियम अनुसार हुन्। नवीन सम्प्रदाय जन्मेका छन् 8औँ सदी पछाडि, आज 1200 वर्ष भयो। त्यसैमा हाम्रो नेपालको बाल सन्तज्यू पनि हुनुहुन्छ एउटा सम्प्रदायभित्रमा।
होइन? अघोरी बाबाले जाँड खाएर काठमाडौँमा केही साधुहरूलाई स्वाठा लगाएर खेदाउन सक्छन् भने त्यस्ता अघोरी, त्यस्ता चाहिँ सेलिब्रेटी बाबाहरूले गलत गरेका छन् भने तपाईँहरू सड्काउन सक्नुहुन्न?
हजुर किन नसक्नु, तर हाम्रा छेउमा यहाँ आएका छैनन् र त उहाँ पुग्नका लागि अहिले साधन राम्रो छैन। किन भन्छ भने म जोगी हुँ, म पैसाको लोभ गर्दिनँ। ऊ जस्तो युट्युबर आउँदैमा या हाम्रा मिडिया भाइहरू आउँदैमा या कि कसैले मोबाइल निकाल्दैमा पैसा they dollar they भनेर भन्नलाई र नाङ्गोपन प्रदर्शन गरेर डलर they भन्नलाई र कसैकी स्त्रीलाई विवाह गर्नलाई भइएको साधु होइन नि त।
ती लाइफ ड्यामेज बाबा जो हुनुहुन्छ, सेलिब्रेटी हुनुहुन्छ, उहाँले चाहिँ के यसरी अन्तर्वार्ता गरेको पैसा पनि लिनु हुँदो रहेछ?
हजुर पैसाको कुरो होइन, सबै सर्वत्र यहाँ आइरहेको छ, मिडिया भाइहरूद्वारा पनि आइरहेको छ। हजुरहरू जस्तै पहिले क्यामेरा लिएर या जाने बित्तिकै पहिले नि उसको चाहिँ तपाईँको त्यो आउँछ भने, अरे यदि उसले पैसा किन माग्दैन? अस्ति घर छोडेर हिँड्यो, 16वटा क्रिया बाउको आमाको म पनि जिउँदोको क्रिया गरेर ऊ हिँडेको, मुर्दा भएर हिँडेको साँच्चै भन्नुपर्छ भनेदेखि। तर मुर्दा जागो भनेदेखि त सत्कर्म गर्नलाई पो जाग्ने त, डर देखाउनलाई जाग्ने हो।
अर्को एउटा संवेदनशील बडो अर्को एउटा किसिमको प्रश्न गर्न मन लाग्यो मलाई।
हजुर
साधु सन्तले भनेको काम वासनालाई जित्ने अर्थात् सेक्स भन्ने कुरा गर्दै नगर्ने होइन, तपाईँको समाज आफ्नो जात थर केही पनि नहुने होइन, धन सम्पत्ति सबै कुरा त्याग्नुपर्ने।
हजुर हजुर हजुर
तर बाबाहरू चाहिँ तपाईँको धन सम्पत्ति पनि कमाउने, सेक्समा पनि सक्रिय हुने, के जागेको के भएको के तपाईँहरूलाई यो?
हजुर। अनि प्रभु पहिले यसो छ नि त, हजुरले कुरा बुझ्नु भएन। अस्ति कि त द्वन्द्वकालभित्र पीडित भएको साधु भएको, कि त नसेडी गएर नसा गर्नलाई नपाए ठाउँ नपाएर साधु भए त खुल्ला छ।
होइन? कि त ऊ घरबाट कसैबाट पीडित भएर पहिले साधु भएको, पहिले पनि स्वासिन छोडेर हिँडेको हुनसक्छ। उसले पहिले त्यस्तै उसका भित्री सङ्गत आचरण थिए, अनि स्वासिनले मन पराउनु भएन, छोराछोरीले बाउले समाजले मन पराएर हुनुभयो, अनि अहिले आएपछि फेरि गर्नुभयो। नभए साधु भनेका गृहस्थी हुन्छन्। हजुरले यो गृहमा रहेर हजुर यो मिडिया भएर पनि साधुका विचार सद्विज्ञान विचारधारा लिएर साधु बनेर हिँड्न सक्नुहुन्छ।
तर शास्त्रमा एक स्त्री ब्रह्मचारी भन्ने पनि छ अरे नि त।
जस्तै तर शास्त्रले एक नारी ब्रह्मचारी भन्ने छ, त्यो चाहिँ हजुरहरू गृहस्थीका लागिलाई, तर हामी त्यागेर हिँडेका छैन।
ए त्यो गृहस्थीको लागि।
अघोरी त अस्ति त्यागेर हिँडेको हो नि। अहिले पाखण्डी कसरी आएर समाजमा शिक्षा दिनुको साटो ऊ पाखण्ड धर्म फैलाउँदैछ। त्यसलाई किन सरकारले त्यो उसलाई कस्टडीभित्र कानुनका दायरामा ल्याउँदैन? र हजुरहरूलाई पनि यत्रो मार्छु भनेर धम्की दिँदा म पनि मिडियासँग जोडिएको, पूर्वी नेपाल अनलाइन च्यानलसँग जोडिएको एउटा मिडियासँग जोडिरहेको छु र यहाँका मलाई सञ्चार भाइहरूले नि उहाँले स्थान दिनुभइरहेछ र आएर बाह्र यो प्रचार गर्नका लागि आएर खोलिएको पनि छ एउटा च्यानल। भनेदेखि उसले त साधुलाई मात्रै होइन, साधु त ठुलो कुरो हो, परको कुरो हो, नीति परको कुरो हो। उसले त यहाँ हामी साधारण उसैको प्रचार अस्ति गरिदिनुलाई पनि त धम्की दिएको हो नि, यो त हो कि होइन? यसलाई भोलि मुद्दा अवश्य लाग्छ, हामीले प्लान बनाइसकेको छ मुद्दा हाल्ने।
अघोरी बाबालाई अब तपाईँहरू ती लाइफ ड्यामेज भन्ने चाहिँ भनेर चिनिएका ती अघोरी बाबालाई तपाईँहरू मुद्दा हाल्न सक्ने दम छ?
हजुर मुद्दा हाल्न होइन, दम छैन होइन, दमको त होइन, मलाई जे गर्ने पनि दम छ अहिले।
खोइ त देखिएन नि त, देखिएन।
त्यो त देख्नका लागि अब उहाँ यहाँ आउनु लुकेर बोल्दै हुनुहुन्छ, उहाँ खुलेर, म खुलेर बोल्दैछु।
कहाँ लुकेर बोलिराख्नु भएको छ? दुनियाँ चाहिँ तपाईँको सञ्चार माध्यम उहाँको पछि लागिरहेको छ, काठमाडौँको केन्द्रमा बस्नु भएको छ, बरु तपाईँहरू पो हराउनु भएको छ त मफसलमा।
हामी हराएका छैनौँ, तर पाखण्डीहरूका पछाडि सद्विज्ञ र विज्ञानहरू कहिले पनि लाग्दैन। किनभनेदेखि पाखण्डीसँग नाम जोडेपछि भोलि उसको पनि पाखण्ड हुन्छ र विवादमा आउँछ। आज म विवादमा पर्न खोज्दैछु, तर मलाई थाहा छ मिडिया सोसियल हो र मिडियाका आफ्नै मिडियाकर्मीलाई पनि शोषित गर्छ यसले, थाहा पाएको हुँदैन मिडियाकर्मीले पनि भन्ने म सबै जान्दछु। र यो बोल्दाखेरि के हुन्छ भने उसले आफ्नो यो थुतुनुलाई अनिदेखि भरिसके एउटा हामी जो झाडा त्याग्न जान्छौँ त्यो अङ्गलाई जोगाएर राख्न र यी दुइटाले मृत्युसम्म पनि दिन्छन् भनेर भएको थियो। अघोरीले आज नभन्ला, सरकारले नदेला, तर भोलि यदि ध्यान राख्नु होला, पक्का अघोरी हो भने अघोर अखाडामा जाने बित्तिकैमा अघोरी मरो भनेर जान्दा हुन्छ। या कोही बाल सन्तज्यूको अखाडाभित्र गएर त्यसरी प्रदर्शन गरेर देखाओस् अघोरीले, कि त मेरै कुटीमा यहाँ आएर चाहिँ यो पाथीभरा मन्दिरमा उर्लाबारी साथको पाथीभरा मन्दिरको नेरी बसेको छु। पाथीभरा मन्दिरसँग मैले मन्दिरको समितिबाट केही लिएको छैन। स्थानीयवासीहरूले र मिडिया भाइहरूले मलाई सहयोग गरेकोमा र कसैले इच्छाले दिएकोमा आफ्नो जीवन ग्रहण गर्दै अलिअलि हल्का आयुर्वेदका हल्का चूर्ण सुर्ण ग्यास्ट्रिकका बनाउँदै पछाडि व्यवस्थापन भयो भने यहाँका नेपालका जनतालाई र यो उर्लाबारी क्षेत्रका लागि योग र आयुर्वेदको फाइदा भनेर बसेको छु। अघोरी बाबाले धम्की पनि मलाई दिएछ, 5 लाख होइन 5 करोड खर्च गरोस्, अघोरी बाबा हजारौँ उसका अघोरका सेना लिएर आओस्, तर पनि म यहाँबाट भाग्ने छुइनँ। आयो भने तब मात्रै सजाय दिनेछु। किन भन्नुहुन्छ भनेदेखि नभए मानवका ऊ जस्तो आक्रोशित भएर, ऊ जस्तो स्त्री लोलुप भएर, ऊ जस्तो बेसियागामी भएर, ऊ जस्तो कुकुरको मासु खाने भएर, ऊ जस्तो मान्छेको मासु खाने भएर, मुर्दा खाने भएर आज यो सभ्य समाजमा आएर सभ्य समाजमा नारीहरूलाई पनि एउटा भ्रष्टाचारमा लगाएर ती मातालाई पनि भोलि समय हामी साधु हौँ, विवाद गर्दैनौँ, किनभने मान्छेलाई भेद गर्दैन साधुले, जीवलाई पनि।
ठिक छ, ठिक छ। म एउटा अर्को संवेदनशील विषय राख्न चाहन्छु।
हजुर,
बाबाहरूको कसैको तपाईँको डबल नागरिकताको कुरा चाहिँ आएको छ, कसैले भारतबाट नागरिकता लिएको, कसैले नेपालबाट चाहिँ दुई दुईवटा नागरिकता लिएको। खोइ त तपाईँहरूको समस्या तपाईँहरू आफैले सुल्झाउनु पर्ने, सुल्झाउन सक्नुहुन्न, तपाईँहरूको सङ्गठन छैन भने
अनि यसो हो नि त प्रभु, सङ्गठन यसो छ नि त, अनन्त मत छन् अनि मत जति सबै भारतबाट लिएर आएका छन्। आफ्नो विद्यालय र आफ्नो कलालाई त यहाँ कसैले गरेर देखाउन सकेको छैन। अनि नसकेपछि त ऊ आफ्नो मतलाई जोगाउन भरे विरोध गरिदियो भने त्यसले मेरो बा मलाई पो मार्ने हो कि बा, होइन बा मेरो मत पो कमी पर्ने हो कि।
होइन त्यो
तर उनीहरूकै मतमा पनि दुई दुईवटा नागरिक लिएर हिँडेका छन्। मैले पनि सोधेको छु, सिद्ध बाबाजीको नामको पहिले सुनेको छु, मलाई माओवादी सरकारका व्यक्तिहरूले पनि केहीले मास्टरज्यूहरूले यो प्रचण्डज्यूको यो स्कुल छ यहाँ माओवादीको तरारा मास्तिरपट्टि उतापट्टि भवानी सवादी स्कुल, उहाँका सरहरूले पनि मलाई सोध्नुभयो यो कृष्णदासजीको यो दुईवटा नागरिकता हुनुको कारण क्या हो भनेर भन्दाखेरि उहाँ पहिले सर्वप्रथम दुईवटा हुनुहुन्छ, किन नेपालको नागरिक प्रयोग गर्नुहुन्छ अनि धर्म चाहिँ भारतको मान्नुहुन्छ।
सही।
दक्षिण संस्कृति हो श्री वैष्णव भनेको 10वीं सदीमा जन्मिएको संस्कृति हो, किन भन्दाखेरि शुद्ध वैष्णव होइन ऊ। अनि वैष्णव दुईवटा एकादशीमा पनि ऊ 12का दिनलाई 12 11 हुन्छ, कतै 12लाई 11 भनेर एकादशी मान्छ। अब उहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि न त योग सिद्ध छ, विद्या पढ्नुभयो, डिग्री गर्नुभयो आयुर्वेदाचार्यबाट, अनि म योगी हुनु भन्नुभयो, मसँग आएर विचिन्त योगमा बसेर देखाउन सक्नुपर्छ उहाँले।
नभए उहाँ समाधि लाउनु हुँदो रहेछ 7 दिने।
अहिले तपाईँलाई
अब आउने म उहाँलाई पनि म भन्छु सिसाभित्र बन्द गरेर 9 दिनसम्म राख्छु, समाधि लागेर देखाउनुहोस् प्र्याक्टिकल, सिसाबाट चारैतिरबाट। नभए त्यो मुनिबाट समाधि लगायो, माथिबाट अक्सिजन पाइगएको हुन्छ, बाँचिहाल्छ एउटा ट्याब्लेट खाएर। ट्याब्लेट खाएपछि 15 दिनसम्म महिना दिनसम्म भोक पनि लाग्दैन, टोयलेट पनि।
भनेपछि कृष्णदास महाराजले 9 दिनसम्म माटोमुनि बसेर जमारा उमारेको होइन, ट्याब्लेट खाएर बसेको हो।
अनि त्यो जुन जुन व्यक्तिले दुई दुईवटा नागरिकता, बुद्धिजीवीले नागरिकता, मैले भारतमा गएर भर्ती भएर बिआरटिएफ आरसिसी कम्पनीमा, त्यो फौजी डिपार्टमेन्टको एउटा कम्पनी हो, पढेका विद्वानकै त छली के अरे बुद्धि पढेको कस्तो विद्वान थियो रावण, रावण कति विद्वान थियो, शिवाजीले पनि गुरु मान्नु परेन लङ्कामा ल्याउँदाखेरि।
तर ती त पढेका विद्वान बाबा हुन् नि।
हो यस्तै पढेका फटा हुन्छन्। अनि साम्प्रदायिक हुनु त यहाँ किन भनेदेखि ऊ आफ्नो मतमा आएर अहिले मान्छेलाई भित्र पस्न दिँदैन, उसको मतको उसको चेलो नभइकन, चेलो नभई त पस्न दिँदैन नि। मास्तिर जगतगुरुज्यूको भनाउँदा कहाँ पनि त्यस्तै छ, किनभने ऊ पनि जगतगुरु होइनन्, ऊ त साम्प्रदायिक जगतगुरु मात्रै हुन्। अनि यहाँ आएर चाहिँ भारतमा भारतका दक्षिण भारतका ब्राह्मणका संस्कृति, आफ्नो पूर्वी ब्राह्मणको संस्कृतिलाई जगाउन नसकेर दक्षिण भारतको संस्कृति लिएर आएर यहाँ जगतगुरु भने त्यो पनि 21औँ सदीमा गणतन्त्र राज्यमा हिजो अस्ति ज्ञानीले बनाएको जगतगुरु हो।
एकैछिन म अर्को एउटा प्रश्न गर्न चाहन्छु। यो चाहिँ हाम्रो दर्शकको प्रश्न रहेको छ।
धन्यवाद। हजुर,
केही दर्शकले भन्नुभएको छ तपाईँको काठमाडौँका ती लाइफ ड्यामेज अघोरी बाबा र जङ्गी बाबालाई एकै ठाउँमा राखेर उहाँहरूको समस्या समाधान न्यायालयबाट गर्नुपर्छ कि त आपसी बातचितबाट गर्नुपर्छ एकैछिन भन्नुभएको छ।
आपसी बातचितबाट हुँदैन यो। हजुर,
र अर्को एउटा साउदीका साथीले चाहिँ अब जङ्गी बाबा र काठमाडौँको लाइफ ड्यामेज बाबालाई एकै ठाउँमा राखेर मुड्की आनान गराउनुपर्छ भन्नुभएको छ। खास गर्ने के अब?
मुड्की हानाहान गर्ने होइन उहाँलाई, उहाँसँग मुड्की हानेर मैले केही पनि पाउनु छैन। अनि मैले मुड्की हानेँ भने सायद उहाँलाई म छोडिदिनँ पनि, हानी गएँ भनेदेखि चाहिँ जित्नेको कुरो होइन, जित भनेको हार र जित भनेको कुरो सधैँभरि मनुष्यमा भइरहन्छ, एक दिन कहिले हारिन्छ कहिले हारिन्छ।
जित्नुहुन्छ तपाईँ? तागत चाहिँ कोसँग होला? शारीरिक तागत चाहिँ अलिकति
शारीरिक तागतका बलमा हुँदैन, शारीरिक तागत कोसँग कति छ भने त्यो मुलाले जानेको छैन।
होइन, त्यो त मेरो दर्शकको प्रश्न, मेरो प्रश्न त होइन फेरि।
होइन, दर्शकै भए पनि, दर्शकै भए अनि दर्शकवृन्दहरू यदि साधु विद्वान हो भनेदेखि एउटा तपाईँहरूले हेरि पनि राख्नु भएको छ, मैले अहिलेसम्म झुट र गलत सङ्केत कसैलाई पनि दिएको छैन। यहाँ बसेर पनि योग शिक्षाका प्रवृत्ति मलाई यस्ता मेरा मातापिताका मैले घरमा छोडेर आएँ, पहाडै हो मेरो सङ्खुवासभा जिल्ला जन्मस्थल चाहिँ, तर म त्यसलाई घर भन्दिनँ, मेरो कुललाई म थर भन्दिनँ, किनभने म मानवता मानव मात्रै हुँ, त्यति मात्रै भन्छु। नेपालको नागरिक भएको कारणले मात्रै म बोलेको र एउटा साधु भएको कारणले अगाडि समाजका लागिलाई, नभए कोही अघोरी जस्ता पाखण्डीसँग बोल्न पनि चाहँदैन। आज हजुरहरू मिडियाका छेउमा उत्तर दिनु पर्यो, किनभने पाखण्डीले अधमै पाखण्ड मचायो, तर अगण्ड यो पाखण्डी यहाँ आयो भने उसलाई किन बल देखाइराख्ने, ऊ त आफै आउँदैन भोलि पर्सि।
ल ठिक छ, तपाईँले जो
जङ्गी बाबासँग एक दिन ल तपाईँ जानुहोस्, तर कानुनी प्रक्रियामा र जङ्गी बाबालाई भनिदिनुहोस्, जङ्गी बाबा भए ठाउँमा पट्टाधारी नागाले पनि उतै सशस्त्र पाडाजोइको चेकपोस्टमा असही सापका छेउमा पनि खाएर सही सापका छेउमा र उहाँ एसपी सर भरत केसीज्यू त्यतिखेर हुनुहुन्थ्यो होइन, वीरेन्द्र अय्यर डिएसपीज्यू हुनुहुन्थ्यो, डिएसपी सर, उहाँहरूले पनि देख्नु भएको छ त्यहाँ बस्दाखेरि बाबाहरूलाई कस्तो नचाएर खेलाएको छ यसले राति के अरे मर्यादा र कानुनको उल्लङ्घन गर्ने हुँदा, जसले कानुनको र मर्यादाको मानवताको उल्लङ्घन गर्दैन भने त्यो मुलालाई के साधु भन्नु।
जङ्गी बाबा, अब अलिकति धर्मतर्फ लागौँ। तपाईँले जति बेला पनि चाहिँ के भन्नुहुन्छ भने हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर प्रायः बाबाहरूले भनिरहँदा यही माटोको धर्म किराँत र बौद्धलाई भुल्नुहुन्छ, जसले गर्दा समाजमा आपसी रूपमा विभाजन आउँछ होइन भन्ने किसिमका कुराहरू उठ्छन्।
हजुर,
तपाईँले भुलेकै हो?
यो हामीले भुलेको होइन, यो हिन्दूवादी भएर चाहिँ राजनीति गरे धेरै हिन्दूवादी भएर, नभए हिन्दू भने पूर्वको संस्कृति हो।
किराँत धर्म माटोको धर्म हो कि होइन?
सुन्नुहोस् न, पर्खिनुहोस्, यसको विषयमा के छ भने बौद्ध धर्म पनि माटो, बुद्धलाई पनि कोही बौद्धिस्टका कोही माथि गोलामा बस्ने लामा या तामाङ इत्यादि मात्रै भनेर बुद्ध त हिन्दू शास्त्रभित्रको 23वां विष्णुको अवतार मानिन्छ र बुद्ध भगवान्ले आष्टाङ्गिक नियम गरेका पुरा पालन गर्छन्।
बौद्ध धर्म माटोको धर्म हो कि होइन?
नभए आजको कोही दलाई लामा पनि आओस्, आष्टाङ्गिक नियम गरेर देखाओस्, तब म उसलाई बुद्धको असली शिष्य छ भनेर बताउँला। नभए सबै पाखण्ड भएका छन्। 2000 सम्म 2600 पछाडि पतन भएर शङ्कराचार्यजीले पछाडि उहाँहरूलाई परास्त गर्नुभयो र बौद्धिस्टहरू अहिले के त्यसो हो भनेदेखि यदि बुद्ध हामीहरू हौँ र हाम्रो भनेर के दलाई लामा चाइनामा बस्न सक्नुहुन्छ आफ्नो राज्यको तिब्बतको महलमा, भारत गएर भागेर बस्नुभयो चाइनामा त प्रवेश पनि गर्नु न, किनभनेदेखि सुतावादी हुनुभयो उहाँ धर्मका नामले। अनि हाम्रो जुन पूर्वको हिन्दू संस्कृतिभित्रकै हो बौद्धिस्ट भन्ने त ओम परिवारभित्रकै किराँत त स्वयं भगवान् अर्जुनले चाहिँ उहाँलाई छक्का उहाँका सेनालाई पनि आदिकालदेखि चलेर आउनुभएको जुन किराँत भनेको। अब किराँती भाइहरू चाहिँ हाम्रा पहिले पहिलेदेखि अब के अरे शिक्षा थिएन, सबै चिज थिएन। अब जङ्गलभित्र बस्यो, शिकार खेलेर खाइयो भन्दैमा के किराँती भइगयो र अलगै राष्ट्र भइगयो कसैको? यी त जातीयमा त जातीयका मुद्दा लड्नु हुँदैन भनेर त न्यायमा पनि म भरे मानवताका उसमा पनि विखण्डन लाग्छ मुद्दा।
साधुको कुनै जात हुँदैन नि, होइन?
साधुका न जात हुन्छन् न थर हुन्छन्। साधु भनेको ज्ञान र विज्ञानले युक्त भएको र साधुले हिन्दू मुस्लिम सिख इसाई भनेका पूर्व पश्चिम उत्तर दक्षिणका संस्कृति हुन्। संस्कृतिलाई लिएर हिन्दू भनेर मुद्दा उठाएर राज्य हिन्दू भन्ने शब्दले पनि राजनीति चल्यो नि भनेदेखि हिन्दू धर्मलाई मजाले अपनायो भनेदेखि के होला? तर हामी त सनातन हौँ, हामी कसैलाई मतलब मानव छ भित्र ज्ञान छ प्राणी। साधुलाई त उ त कमिलोभित्रकोलाई पनि हिफाजत गर्नुपर्छ, किनभने प्राणी सबै नभइकन प्रकृति जोगिँदैन। प्रकृति जोगाउनका लागि प्राणी सबै चाहिन्छ। राम्रो नराम्रो शिक्षा अशिक्षा सबैतिर छ र सबै व्याप्त छ, तर अशिक्षालाई हटाएर सूर्य आएपछि अँध्यारो आउँदैन नि, हो त हुनुपर्ने हो। अरू यहाँ अन्यथा गलत भइरहेछ अघोरीका कारणले।
ती अघोरी बाबा, लाइफ ड्यामेज बाबाले भर्खरै विवाह गर्नुभयो, उहाँको दाम्पत्य सम्बन्ध टिक्ला कि नटिक्ला के लाग्छ तपाईँलाई?
उहाँको दाम्पत्य सम्बन्ध कसरी टिक्छ? उहाँ त एउटा माताजी पहिले आफ्नो दाम्पत्य सम्बन्ध टिकेन र अमेरिका गएर बस्नुभयो छोडेर। अब अघोरीले यदि दाम्पत्य टिकाउँथ्यो भने अहिले उसकी पूर्व पत्नी पनि अस्ति मिडियामा बोल्दै हुनुहुन्थ्यो होइन, भिडियोमा पूर्व पत्नीज्यू पूर्व पतिसँग गएर पनि न पहिले पहिले काटाकाट गर्थे जार भनेर, अझै पनि भेट्दाखेरि काट्छ मान्छेले।
एउटा साँचो साधुलाई, एउटा सही साधुलाई जो सिद्ध प्राप्त गरेको छ उसलाई चाहिँ केटी देख्दा त्यस्तो सेक्सको काम बास्नको फिलिङ साँच्चीकै आउँदैन कि दबाएर लुकाएर राख्नुहुन्छ तपाईँहरू?
यसो हुन्छ, के छ भन्छन् दबा भरिसके त हुन त आउँदैन र आउँछ कुरो होइन, प्रकृति हजुरको आउँछ नआउने होइन, तर नआउनु होइन, किन यौवनी अवस्थाले धेरै गर्मी खाएको अवस्थाले अनि खानपान हर चिजमा सुधार्नु भन्छ।
आउँछ कि आउँदैन? सिधा
अर्को कुरो साधु भनेको इन्द्रिय भने को हो नयाँ, को हो सुर नयाँ अगाडि तरुणी देखेर डग्दैन जो, नडग्नुको अर्थ उसलाई पक्रेर लैजानु होइन,
मनलाई कसरी नियन्त्रण गर्ने?
मनलाई बसमा नियन्त्रण गर्ने। को हो
यो 16-17 वर्षका केटाहरूलाई नि काम लाग्छ क्या, त्यो बलात्कार बढिरहेछ।
को हो वीर, को हो वीर लडेर इन्द्रिय जिती मनलाई पक्रन्छ। जसले मनलाई पक्रियो भनेदेखि के व्यर्थ यहाँ हिँड्ने, यहाँ हिँडिराख्नु भएको छ। अहिले नानीहरू पनि हिँडेका छन्, माताहरू पनि हिँडेका छन्, यिनीहरूलाई देख्ने बित्तिकै म काम वासना पैदा गर्नु, किनभनेदेखि हो हुन त पहिले मान्छेले देख्छ, देखेपछि दिमागमा जान्छ, दिमागमा बढेपछि अन्तदेखि दिमागमा गएपछि मात्रै उसले सोच्ने हो, अनि मात्रै उसले त्यो बनाउने हो होइन। तर यी भित्तीहरू हुन् कि यिनीहरूले चाहिँ खालि रेप मात्रै गरिरहन्छन्, यिनीहरूले चाहिँ रेप गर्न चेली बनाउँछन्, भरिसकेको साधुलाई सन्यासी चेली बनाउने छैन। तर यहाँ नागाका पाखण्डी अरू नागा सम्प्रदायका अरू साधुहरू पनि जस्तै छतासीतिर बसेका छन्, पशुपतिनाथतिर होइन। यहाँ पहिलेदेखि जङ्गी बाबा भनेदेखि नागा बाबाका साधुहरू पनि म भए ठाउँमा आउँदाखेरि उनीहरू पक्का गाँजा खाने भए पनि मसँग आदेश लिएर मात्रै खाने गरेका छन्। मैले त्यहाँ बसेर खानुहोस्, अर्कालाई नदिनुहोस् भने पनि। तर यी त के छन् भने अर्का घरमा आज छोरी चेली, आज अस्ति माता भनौँ त्यसले, त्यसैलाई आज भोगो, अस्ति बेटी भनौँ, छोरी हो नि अहिले भोगो। अनि गुरु र शिष्यको सम्बन्ध के रह्यो? अनि साधुताको र असाधुताको महत्त्व के रह्यो फेरि?
अब हामीसँग 2-3 मिनट मात्र समय बाँकी छ। म चाहन्छु एक्सन नेपालका हरेक भिडियोबाट केही न केही सन्देश प्राप्त गर्नुहोस्। अलिकति बलात्कार अथवा व्यभिचारको विषयमा कुरा गरौँ। डाक्टरहरूले, मनोचिकित्सकहरूले तपाईँको बलात्कार कम गर्नको निम्ति, विपरीत लिङ्गीप्रतिको भावना जगाउनको निम्ति अथवा रोक्नको निम्ति एक किसिमको आइडियाहरू प्रयोग गर्ने गर्नुहुन्छ, एक किसिमको शिक्षा दिनुहुन्छ। साधुले चाहिँ कसरी दिनुहुन्छ? कुनै एउटा केटीलाई देख्दा एउटा केटामाथि नराम्रो भावना आयो, गलत काम गर्न मन लाग्यो भने त्यो मनलाई कसरी नियन्त्रण गर्ने?
त्यो मनलाई साधुले चाहिँ यसरी भनिएको छ, मातृवत परदारेखु प्रद्रव्याणि लोष्टवत,
सुन्नुहोस् है त्यस्ता व्यभिचारी साथीहरू।
मातृवत परदारेखु परद्रव्याणि लोष्टवत आत्मवत सर्वभूतानि य पश्यति स पश्यति भनेर भनेको छ। जसले परनारीलाई भरिसके त विवाह गरेकोले पनि, साधुले मात्रै नभएर साधुका त नारी नै हुँदैन, परनारीलाई या स्त्रीलाई जसले माता समान सम्झिन्छ, जसले अर्काको सम्पत्तिलाई माटोको डल्लो समान सम्झिन्छ र उठाएर हिँड्दैन, र जसले समस्त चराचर जगतभित्र भएका मानवलाई मात्रै नभएर प्राणीलाई पनि प्राणीभित्र भएको चेतन शक्ति जो उसले चल्ने शक्ति र बाँच्ने शक्ति छ, हो त्यो शक्तिलाई पनि समानता, आफू समानता देख्छ भनेदेखि वास्तविक त्यो मात्रै देख्ने हो र त्यो मात्रै साधु हो। र त्यो यो श्लोकलाई पनि आप नर्मललाई पनि यो मेरी पत्नीदेखि बाहेक पत्र एक नारी ब्रह्मचारी, अघि हजुरले पनि भन्नुभयो या कसैले मलाई सोधिरहेको थियो आज, एक नारी ब्रह्मचारी गृहस्थीका लागि एक नारी उसलाई ब्रह्मचारी।
साधु होइन, एउटा आम नर्मल व्यक्तिलाई चाहिँ कसरी रोक्ने क्या?
आज यदि हजुर पनि योमा आउनुभएछ, भोलि हजुरका पनि 4-5 वटा पत्नी भयो भने भोलि यहीँ पनि हजुरलाई ब्याकआउट गर्न थाल्छन्। किन? नीतिले ब्याकआउट आफू पनि हुनुपर्ने हुन्छ। त ब्याकआउट हुनका लागिलाई या हुने पनि हुँदैन। अनि आफूलाई चाहिँ साधुले नभएर आम नागरिकले पनि बलात्कार गरेर बच्नका लागि सर्वप्रथम त नसा नगर्ने, नसा गरेपछि दिमागमा आउँछ, दिमागमा आएपछि ऊ अहिलेको समयमा त के छ भनेदेखि नेटवर्किङ छ, सेक्सुअल भिडियोहरू धेरै हेर्ने गर्छन् बच्चा बच्चाले होइन, नेटवर्किङबाट झन् सजिलो भइरहेछ। तर नेटवर्किङ र दूरसञ्चार भनेको के हो भन्ने बुझेन। उहिले साधुहरूले यहाँबाट ध्यानमा हेर्थे, अहिलेको यहाँदेखि पल्लो छेउमा।
तपाईँ योगमा पनि निकै नै सक्रिय हुनुहुन्छ, योगमा पनि अलिकति तपाईँ चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ होइन, योगलाई बुझ्नु भएको छ।
हजुर हजुर, योग मेरो विशेष हो पहिलो।
कस्तो कस्तो किसिमको योग गर्नुहुन्छ, त्यसको केही त्यो आइटमहरू देखाउन मिल्छ भने देखाइदिनुहोस् न।
यहाँ अहिले योगाका आइटमहरू त तपाईँहरूलाई बिहानैको समयमा आउनु पर्ने हुन्छ, किन खाइसकेपछि त्यति साह्रै हुँदैन। योग भनेको जतिखेर सुकै गर्ने पनि होइन, होइन त। तर बिहानको समयमा आउँदाखेरि या तपाईँहरूलाई म फेसबुकको माध्यमबाट या कुनै समयमा आउँदा हजुरलाई गरेर पनि देखाइदिन्छु र गर्छु पनि। 200 वटा भन्दा उँभो आसन गराइन्छ। तर योग भनेको चाहिँ अष्टाङ्ग योगमा यम नियम प्राणायामका हुन्छन्। तर योग र आसन र प्राणायामले अनन्त लाभ स्वास्थ्यका लागि। स्वास्थ्य भनेको विश्वको सम्पत्ति हो सबैको। पहिले स्वास्थ्य ठिक छ अनि स्वास्थ्य ठिक भएपछि मनुष्यले अगाडि गर्न सक्ने हो, अनि उसले विज्ञान पनि प्राप्त गर्ने हो या प्रचार पनि गर्ने हो, ठुलो पनि हुने हो, सानो पनि उयो हुने हो, होइन त। तर योग भनेको चाहिँ सबै प्रकृति जोडिएर यो योगद्वारा नै योग सबै तत्त्व जोडियो, संसार बनियो, सबै तत्त्व जोडियो, शरीर बनियो र भित्र चेतन आत्मालाई हेर्ने योग विद्या हो। र योग विद्याद्वारा चाहिँ आसन र प्राणायामले चाहिँ सबैलाई स्वास्थ्य पनि हुन्छ र यसले एउटा चाहिँ तपाईँलाई भोलि नसामुक्त गराएर सभ्य समाज बनाएर लैजानका लागि नैतिक चरित्र र अगाडि नीति राजनीतिका दर्शनहरूमा पनि नीति दर्शन शास्त्रहरू सबै जोडिएका हुन्छन्, होइन। उनीहरूलाई राजनीति जानेमा राजनीतितिर जान्छ ऊ सिकेर, योगा सिकेर, योगाका अभ्यास सिकेर किन गृहस्थी हुन्छ, होइन। हामी जस्ता साधु सन्यासी सन्यासी हुन्छ।
नेपालमा राजा फर्किन्छ, राष्ट्र पुनर्स्थापना पनि हुन्छ भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
ज्ञानेन्द्रज्यूको राज संस्थापना स्थापना फर्क्यो भनेदेखि फेरि द्वन्द्वकाल हुन्छ र राज संस्थापना अब फर्किनु ठिक पनि होइन। किन भन्छ यो एउटा अहिले शादी बादमा मात्रै स्थापना भयो। वीरेन्द्रजी हुनुहुन्थ्यो भने म केही भन्ने पनि थिइनँ होला यस विषयमा, होइन। दरबारभित्रै हत्याकाण्ड भइरहेछन्। राज संस्था त मरे पनि आउँदैन, राज संस्था अरू नेताले चलाएको हो, राजाले चलाएको होइन। नभए उहाँलाई पहिले रातारात दरबारदेखि उहाँ जङ्गलमा पुग्नु थियो।
अन्त्यमा जसले मेरो यो भिडियो सेयर गर्नुहुन्छ, लिङ्क सेयर गरेर साथ दिनुहुन्छ, सब्सक्राइब, लाइक अनि कमेन्ट गर्नुभएको छ, ती मेरा सम्पूर्ण सचेत दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा जाँदा जाँदै तपाईँलाई मैले सोध्न छुटाएका र तपाईँलाई साँच्चै यो चाहिँ भन्न मन थियो भन्ने केही छ?
म अहिले अन्त्यमा जाँदा जाँदै हेर्नुहोस्, यो साधुको विषयमा परिरहेछ, यो द्वन्द्वात्मकलाई नलिएर साधुभित्रको मेरो रूप र भेष देखि नभुल्नुहोस्, यो रहेछ साधु भनी के थाहा छल डाकु चोर फटाहा कातिल हुँ कि मै पनि, यो मेरो परिचय हो र देखेर नभुल्नुहोस्, सत्यमा लाग्नुहोस्। दुनियाँभरकामा लागेर हामीहरू आफ्नो जीवन नष्ट गर्नुहुन्छ। विद्या के हो, सत्य के हो, आफूभित्रै छ, त्यसलाई जानु र अर्काको अफवाहमा लागेर हाम्रा यस्ता अघोरी बाबाहरू जस्ता या म जस्तै पनि कोही छन् या साधु छन् त ठुलैका भेषमा पनि छन् त ठुलै प्रवचन दिने छन् भने वास्तविकतालाई नजानिकन उसँग वास्तविकता नजानोस्, नभए भोलि जिन्दगी पनि खराब हुनेछ र भोलि हाम्रो चरित्रहीन पनि भएर भोलि न्याय सिद्धान्त नै समाप्त हुनेछ। र सबैलाई म यो तिहारको दीपावलीको शुभकामना पनि व्यक्त गर्दै यतिमै समाप्त गर्न चाहन्छु।
हस्, जय शम्भु।
धन्यवाद। जय शम्भु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियोको विषयमा कुनै पनि जिज्ञासा उत्पन्न भएमा र एक्सन नेपालसँग सम्बन्धित कुनै पनि चासो गुनासो भएमा तपाईँले हामीलाई 9811088194, 9811088194 मलाई सिधा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म तपाईँको फोन रिसिभ गर्ने प्रयत्न गर्नेछु। यदि रिसिभ भएन भने तपाईँले सिधा म्यासेज लेख्न सक्नुहुनेछ, हामी जवाफ अवश्य पनि दिनेछौँ र कमेन्ट गर्नुहोला। हामी सबैको कमेन्ट नछुटाइ पढ्ने गर्छौँ र धेरैलाई रिप्लाई पनि गर्ने गर्दछौँ। यति भन्दै हामी आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ। हवस् त सबको जिन्दाबाद।